विभिन्न विधाबाट पुरस्कृत हुनुभएका विजेता मित्रहरू, सम्मानित व्यक्तित्व र उपस्थित सम्पूर्ण साथीहरू, म साँझको नमस्कार टक्र्याउन चाहन्छु। सर्वप्रथम यस महत्त्वपूर्ण कार्यक्रममा मलाई अवसर दिलाई आफ्ना भनाइहरू समेत राख्न दिनुभएकोमा म आयोजक मित्र सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र म मेरो मन्तव्यकै सुरुवातमा यस महत्त्वपूर्ण कार्यक्रम जहाँ सबै जात जाति वेशभूषाको उपस्थिति छ र सबैको प्रतिभालाई सम्बोधन गर्न खोजिएको छ, यस कार्यक्रममा हालको ऊर्जा मन्त्रीज्यूले आउने चाहना व्यक्त गर्नुभएको थियो, तर उहाँको स्वास्थ्य अवस्थाको कारण आज उपस्थित हुन सक्नु भएन र उहाँले भन्नुभएको छ यस कार्यक्रमको पुनः सफलताको शुभकामना सुनाइदिनु। त्यसैले म उहाँको तर्फबाट आयोजक मित्रहरूलाई म शुभकामना दिन चाहन्छु र जसले आज जित्नु भएको छ र सम्मानित हुनुभएको छ उहाँहरूलाई हार्दिक बधाई समेत टक्र्याउन चाहन्छु। उपस्थित मित्रहरू, आज मलाई धेरै खुसी लागेको छ। सायद कुनै बेला हामीले यस समानुपातिक प्रतिनिधित्व तथा समावेशिताको नारालाई हाम्रो लक्ष्यमध्ये लक्ष्यहरूमा एउटा लक्ष्य निर्धारण गरेर युद्ध लडिरहेका थियौँ। त्यस बेला राज्यको संरचना मूलतः एक जाति, एक भाषा, एक क्षेत्रको उपस्थितिको थियो। सायद आज लोकतन्त्र पछाडि यहाँहरूले पनि अनुभूत गर्नुभएको होला, लुकेर रहेका प्रतिभाहरूलाई हाम्रो देशको सम्पदा सूचीमा अङ्कित गर्नको लागि विभिन्न सङ्घ संस्था, विभिन्न प्रकारका मिडिया र विभिन्न विभिन्न सङ्घ संस्था तथा सरकार स्वयं आफैले पनि र राजनीतिक दलहरूले समेत पनि यसलाई चाहिँ प्राथमिकता दिनुभएको छ। सायद आज धेरैजना साथीहरूले पुरस्कृत हुने मौका पाउनुभएको थियो। कतिलाई त त्यसमा हामीले चिन्छौँ नै, तर कतिको प्रतिभाहरू अगाडि आउनको निम्ति आज जसरी चाहिँ अवसर पाउनुभयो, यो पनि एउटा लोकतान्त्रिक मुलुकको पहिचान हो। तसर्थ म खुसी व्यक्त गर्दै सबै साथीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। मित्रहरू, अवश्य पनि यो देशमा परिवर्तनको लागि रगत बग्यो, परिवर्तनको लागि कैयौँ नागरिकहरू घाइते अपाङ्ग हुनुभएको छ र कैयौँ कैयौँ नागरिकहरूको आज पनि घरबार छैन। धेरै कुराहरू जिन्दगीको दैनिक गतिविधिमा परिवर्तन ल्याउनको निम्ति बाँकी छ। तर यो देशमा पहिलोचोटि नेपाली जनताले आफ्नो हातले आफ्नो संविधान लेखेको छ। हिजो अस्ति दुई चारजना बुद्धिजीवीहरू जम्मा भएर हो, उहाँहरू पनि नेपाली नागरिक हो, उहाँहरूले पनि नेपाली नागरिकहरूको प्रतिनिधित्व गर्नुहुन्थ्यो, तर जनताको माझबाट आउने विचार सबैको हुन्छ, बहुसङ्ख्यकको हुन्छ। सीमित मानिसहरूले लेखेको संविधान सीमित मानिसहरूकै लागि हुन्छ। हामीले भनेको जस्तै संविधान नआएको होला, तर गरेको बखत हामी सबै नेपालीहरूले काहीँ न काहीँ प्रतिनिधित्व हामी चाहिँ हुन सक्छौँ भन्ने कुरा चाहिँ यसभित्र छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। यस सन्दर्भलाई लिएर मभन्दा पूर्ववक्ता मित्रले एउटा प्रश्न गर्नुभएको छ, हो हामी तपाईँहरूको सांसदहरू वास्तवमा कुन बाटो खन्ने, कुन घर बनाउने या कहाँ चाहिँ कुन विकास गर्नुपर्ने भन्ने भन्दा पनि देशको मूल नीतिलाई देशको मूल कानुनलाई सहायक कानुनहरूको व्यवस्था गर्दाखेरि कसरी चाहिँ व्यवहारिक हुन्छ र जनताहरूको सम्बोधन हुन्छ भन्ने नीति निर्माणको तहमा हाम्रो भूमिका हो। तसर्थ जसरी मनास्लु मिडियाको आज चाहिँ यहाँ चाहिँ जसरी चर्चा भइराखेको छ या मनास्लु पोस्टको चाहिँ अनलाइनको आज हामी चाहिँ तेस्रो वार्षिक उत्सव मनाउँदैछौँ। यस सन्दर्भमा हाम्रो हिमालयन श्रृङ्खला जलवायु परिवर्तनको कारण जसरी दिनानुदिन चाहिँ यो पग्लिँदैछ भन्ने कुरा यहाँ जानकारी गराउनुभयो। ती क्षेत्रको मानिस जसले चाहिँ प्रत्यक्ष देख्नुभएको छ, अवश्य पनि यो गम्भीर प्रश्न हो। नेपाल सरकार योभन्दा अगाडि यस विषयमा केही छलफल भए पनि नीतिगत रूपमा ठोस निर्णय गर्नको निम्ति मेरो ध्यानाकर्षण भएको म जानकारी गर्दछु र संसद र सांसदहरू बिचमा यो विषयले छलफल पाउनुपर्छ, यो चाहिँ सही कुरा आएको छ। उपस्थित मित्रहरू, म यहाँहरूलाई लामो नबोलिकन के भन्न चाहन्छु भने आज यस मनास्लु पोस्टले आफ्नो तेस्रो वर्ष मनाउन गइराखेको छ। मलाई जानकारी भए अनुसार अनलाइन मिडियाहरूमा यसले आठौँ स्थान प्राप्त गरेको छ छोटै समयमा। आज मिडियाहरूले जनतालाई चेतनशील बनाउने, विभिन्न प्रकारको सूचनाहरूबाट सूचित गर्ने एकदमै महत्त्वपूर्ण कार्य गरिरहेको छ। योभन्दा पहिले कहाँ के घटना हुन्थ्यो, कसमाथि कसरी अन्याय हुन्थ्यो र कसरी त्यसको विषयमा चाहिँ सामूहिक रूपमा लड्ने या आवाजहरू उठाउने भन्ने कुनै ठेगान हुँदैन थियो। आज मिडियाहरूले गर्दाखेरि जनता पनि बलियो भएको छ। जनताको पहुँच सिधा सरकारमा या संसदमा पनि पुगेको छ। यो एकदमै सकारात्मक पक्ष छ। यति हुँदाहुँदै पनि एउटा तितो सत्य म के भन्न चाहन्छु भने आजको मिडियाहरूले सत्य कुरा जनतामा प्रवाहित गर्ने, कुनै लोभ लालचमा नलाग्ने, कुनै नेता नेतृत्वको दबावमा नपर्ने र सत्य कुरा आफ्नो जे हो त्यो चाहिँ भन्न पर्ने, यो चाहिँ नैतिक जिम्मेवारी जुन छ यो जिम्मेवारीबाट चाहिँ चुक्नु हुँदैन भन्ने म मान्यता राख्छु। कतिपय अवस्थामा पत्रकारिता गरेको पनि हामीले देख्न सक्छौँ। मानिसहरूको समाजमा आफ्नै प्रकारको भूमिका हुन्छ, आफ्नै प्रकारको योगदान हुन्छ। कसैले रिसिभी गर्यो भन्दैमा मिडियाले जिन्दगीभरि उसले कमाएको इज्जत दाउमा नपारोस्, त्यो धेरै ठुलो अन्याय हुनेछ। हामी विशेष गरेर राजनीतिक कर्मीहरूको त उतार चढाव भइरहन्छ। तपाईँहरूले लेख्नुभएको भोलि हामी त्यसको चाहिँ साँच्चीकै व्यवहारमा पुष्टि गर्न सक्छौँ, गलत या सही भनेर। तर एउटा कुनै व्यक्ति जसले चाहिँ जिन्दगीमा कमाएको एउटै सम्पत्ति हुन्छ नैतिकता, त्यो नैतिकता तपाईँहरूले चाहिँ ह्रास गर्नुभयो भने उसले जिन्दगीभरि क्षतिपूर्ति गर्न सक्दैन। त्यो खालको अन्याय चाहिँ पत्रकार मित्रहरूले नगरोस्। यस कुराबाट सधैँभरि यस मनास्लु पोस्ट चाहिँ सचेत होस् भन्ने म सुझाव राख्न चाहन्छु। मित्रहरू, तपाईँहरूले जन जनमा गएर पक्का पनि विभिन्न प्रकारको प्रतिभाहरूलाई बाहिर ल्याउने, प्रोत्साहन गर्ने अनि यो देशको सबैभन्दा प्रतिभाशाली मान्छेहरूको प्रतिस्पर्धा गराएर यो देशबाट जाने प्रतिनिधित्वलाई उत्कृष्ट साबित गर्ने तपाईँहरूको जे चाहिँ अभियान अहिले चलिराखेको छ, जे सम्मान गरिराख्नु भएको छ, आज पनि मेरो हातमा एक तारा भाग 2 छ, अहिले भर्खर यो विमोचन भएको छ। यसभित्र 41 जना विभिन्न विधाका प्रतिभाहरूको जीवनी रहेछ। यो जीवनी धेरले थोरले जतिले पढ्नुहोला अवश्य पनि केही मानिसहरूले जानकारी त लिनुहुन्छ। तपाईँहरूसँग प्रतिभा छ र क्षमता छ भने अब यो 41 व्यक्तिहरूको लुक्नेवाला छैन। तपाईँहरूले एउटा प्लेटफर्म पाउनु भएको छ। यस्तै किसिमको वातावरण सहित जनतालाई सही सूचनाको प्रवाहित गर्ने कार्यमा सधैँभरि यस मनास्लु पोस्ट सफल रहोस् र आगामी दिनहरूमा यसको आफ्नो यात्रा प्रगति प्रगतिको होस् भन्ने शुभकामना म राख्न चाहन्छु।